यस्तो हो, खेलाडीहरू पनि अहिले चाहिँ धेरै पार्टीहरूतिर कुदिसकेका छन्। खेलाडीहरू पनि अहिले चाहिँ धेरै पार्टीहरूतिर कुदिसकेका छन्।
विशेष गरी तपाईँको रेस्लिङकै खेलाडीहरू पनि हुनुहुन्छ हजुरको, के अरे अस्मिता जुरेली, त्यसै गरी भगवती खड्का, उहाँहरू मजाले गीतै गाउनुभएको छ, उहाँहरूले कम्युनिस्ट पार्टीको गीत गाउनुभएको छ।
खोइ त्यो चाहिँ मलाई थाहा भएन, खासै म चिन्दिनँ पनि, खासै म चिन्दिनँ पनि।
विशेष गरी तपाईँ पनि रेस्लिङ खेलाडी भएको कारणले गर्दा मैले उहाँहरूको कुरामा कुरा
हजुर, यस्तो हो, रेस्लिङ खेलाडी भन्नाले पनि म सबैलाई चिन्दिनँ नि त। यस्तो हो, म चाहिँ एउटा खोइ थाहा भएन त्यो चाहिँ म खासै चिन्दिनँ कि, किनभने मैले चिन्ने भनेको मेरो कम्पनीको टिमलाई हो अनि मलाई इज्जत गर्ने टिमलाई हो।
अस्ति हिलोमा पनि पछार्नु भएको उहाँले तपाईँलाई इज्जत गर्नुहुन्न?
खै थाहा छैन, म चिन्दिनँ कि, उसलाई चिन्दिनँ भने सकिएन, को हो भने पनि चिन्दिनँ भने चाहिँ के को प्रश्न तपाईँलाई चाहिँ, के को टन्टनी तपाईँलाई चाहिँ फेरि चिन्दिनँ भने सकिएन।
सकेन।
अनि सकेको नि, म मेरो युडब्ल्युको टिमलाई चिन्छु अनि म तपाईँलाई पनि चिन्छु भने म यहाँ बस्नुभएको सबैलाई चिन्छु, तर म मेरै फिल्डको मान्छेलाई चिन्दिनँ। किन चिन्दिनँ भनेर तपाईँ।
उहाँ को हो त? उहाँले रेस्लिङ मात्रै खेल्नु भएको छ। जसरी अहिले भर्खर तपाईँले प्रश्न गर्नुभयो, एमालेको केही रेस्लिङ महिला साथीहरू पनि त्यहाँ गीत गाउन पुग्नु भएको छ भन्नुभएको छ। उहाँले पार्टीको झोला बोक्नेलाई चिन्नुहुन्न। पार्टीको झोला बोक्ने म्या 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 गरेर हिँड्ने मान्छेहरू भेडाहरूलाई हामीले चिन्दैन। वास्तवमा भन्ने भने हामी सिंहलाई चिन्छौँ, हामी स्यालहरूलाई चिन्दैनौँ। हामी सिंहलाई चिन्छौँ, हामी स्यालहरूलाई चिन्दैनौँ। हामी म्या म्या म्या। नेपालको इतिहासमा ड्रागन महिला मुना श्रेष्ठजीलाई हामीले हेर्न सक्छौँ। अब उहाँ पुरुषसँग भिड्न चाहँदैछ। महिला के कुरामा कमजोर छ? प्लेन चलाएको छैन, बन्दुक चलाएको छैन, देश चलाएको छैन।
भनेपछि हाम्रो दिदीलाई बनाइदिनुहोस् न राष्ट्रपति। किन चाहियो यस्ता विद्यादेवी भण्डारीज्यू, किन चाहियो केपी ओलीज्यू, किन चाहियो प्रचण्डज्यू, किन चाहियो शेरबहादुर देउवाज्यू, किन चाहियो हामीलाई चाहिँ तपाईँको झलनाथ खनाल माधव कुमारज्यूहरू, जबकि उहाँले राष्ट्रको हितमा हुने काम एउटा पनि गर्न सक्नुहुन्छ। खेलाडी भनेको देशको एउटा गहना हो। जब खेलाडीहरूलाई हरेक क्षेत्रमा
होइन, तपाईँले नेताहरूको चाहिँ सबै योगदानलाई बिर्सिँदैन। नेताहरूले पनि आफ्नो समयमा आफ्नो ठाउँमा त केपी ओली पनि 14 वर्ष जेल बस्नुभएको, शेरबहादुर देउवाको पनि जिउरोमा राणाहरूले बोल्दाखेरि करेन्ट लगाएका हुन्,
बिर्सिनुपर्छ, बिर्सिनुपर्छ। हेर्नु निशानज्यू, तपाईँ यति बुझ्नुहोस्, ए यहाँ सुन्नुहोस्, किन बिर्सिनुपर्छ भने बिर्सिनुपर्छ, हेर्नुहोस् बिर्सिनुपर्छ। किन भन्दाखेरि जब कि बिर्सिने त सत्ता र कुर्सी पाइसकेपछि जनतालाई बिर्सिने यस्ता नेतालाई हामीले किन मान्ने?
सबै योगदान बिर्सिने।
यिनीहरूलाई घसार्नुपर्छ, सडकमा लत्याउनुपर्छ। हाम्रो दिदी जानुहुन्छ बार बार, यसो हुन्छ कुनै नेताले घमण्ड गर्यो, कुनै नेताले जनताको हितमा हुने काम गरेन भने त्यसको गेटमा गएर लात्ती हान्नु छ, मुक्का हान्नुपर्छ। दिदीले त सब गर्नुहुन्छ भनेपछि अब हामी सबै गर्ने कि एउटा दिदीले मात्रै किन गर्ने, एउटा कुनै एउटा नाम चलेको अभियन्ताले मात्रै किन गर्ने, सबै गर्ने कि हरेक नेपाली जाग्नु पर्यो। अब यदि देश बनाउनु छ, देशलाई विकासमा लानु छ, देशलाई समृद्धिको बाटोमा लानु छ भने अब 3 करोड नेपालीले कुनै पार्टीको झोला बोकेर कुनै संस्थाको चाहिँ म एउटा अभियन्ता मात्रै हुँ भनेर खोक्रो भाषण र खोक्रो चाहिँ राष्ट्रियता देखाएर सडकमा आवाज उठाउँछ भने यिनीहरूलाई म ठोक्छु कि अब हाम्रो दिदी ठोक्नुहुन्छ, हामी सबै मिलेर ठोक्छौँ।
हजुर,
त्यसैले।
सुटिङमा र रेस्लिङमा चाहिँ फरक के हुने रहेछ दर्शकहरूलाई भन्नु?
फरक त एकदम छ नि होइन।
कतिपयले भन्छन् रेस्लिङ पनि सुटिङ नै हो भन्छन्। तपाईँको एउटा छोटो क्लिप्स मैले देखेको थिएँ टिकटकमा होला मेबी, मैले देखेको त्यो निकै भाइरल भइरहेको छ नि, त्यो कसको क्लिप्स थियो, कहाँ खिचिएको थियो? नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु र आज तपाईँहरूले हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खेलाडीलाई नेपालमा अहिलेको अवस्थामा चाहिँ कोरोनाको कहरपछि चाहिँ खेलहरू कस्तो हिसाबले अगाडि बढिरहेको छ, खेलहरूको स्थिति कस्तो बनेको छ, यथावत विषयमा कुरा गर्नेछौँ। र विशेष गरी भन्नुपर्दा आज हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ UWE Navratri wrestling so भनेर चाहिँ उहाँहरूले एउटा दसैँको मुखमा चाहिँ एउटा रेस्लिङ कार्यक्रम गर्न गइरहनु भएको छ र यही विषयमा UWEका सबै टिमसँग चाहिँ हामीहरू कुरा गर्न गइरहेका छौँ र साथमा चाहिँ मुना श्रेष्ठ, जेरि ताम्राकार लगायत सबै सबै हुनुहुन्छ, बब्लु गुप्ता, उमेश बोहरा लगायत सबैले मैले देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ है। परिचय विशेष गरी मुना श्रेष्ठको मुखबाट चाहिँ यहाँ भएका सबै साथीहरूको परिचय लिन चाहन्छु। मुनाजी स्वागत छ।
धन्यवाद तपाईँलाई।
तपाईँको छेउमा को को हुनुहुन्छ एकपटक सर र सबैको परिचय दिनुहोस्।
यहाँ हुनुहुन्छ युडब्ल्युका सम्पूर्ण परिवार अनि समाजसेवामा हरेक क्षेत्रबाट देशको लागि लड्ने योद्धाहरूको नाम चाहिँ हाम्रो नेपाल टिमबाट उमेश बोहरा हुनुहुन्छ।
हजुर,
यसै गरी इन्टरनेसनल ह्युमेनिटी ग्रुपबाट हाम्रो राजेन्द्र ताम्राकार भाइ हुनुहुन्छ। यसै गरी मिसन नेपालबाट
बाट जेरि ताम्राकार।
जेरि ताम्राकार हुनुहुन्छ र हाम्रो 100 ग्रुपका खम्बा संस्थापक भाइ बब्लु गुप्ता हुनुहुन्छ र हाम्रो खेलाडीहरू। अनि यसै गरी हाम्रो मिसन नेपालकै सदस्य हुनुहुन्छ हाम्रो भीमसेन श्रेष्ठ र अरू त हामी खेलाडी नै छौँ, खेलाडीको नाम भनिरहनु पर्छ भने म भनौँला।
हजुर, खेलाडीको पनि परिचय दिनुहोस् न।
हजुर, यसै गरी हुनुहुन्छ हाम्रो बाबा बुई
हजुर।
उहाँ हुनुहुन्छ र अजिङ्गर राम मर्जन उहाँ हुनुहुन्छ। 2004 का हेभीवेट बेल्ट च्याम्पियनसिप उहाँ हुनुहुन्छ भने 2021 को हेभीवेट बेल्ट च्याम्पियनसिप यहाँ हुनुहुन्छ दुर्गाबहादुर राणा। र यसै गरी हुनुहुन्छ हाम्रो रेफ्रीमा प्रेम तामाङ र खेलाडीमा हुनुहुन्छ हाम्रो सत्यनारायण चौधरी र यसै गरी हुनुहुन्छ रेफ्रीमा माधवराज हमाल र एङ्करिङमा हुनुहुन्छ शिवराज जेटली र यसै गरी हुनुहुन्छ हाम्रो भाइ सपोर्टर, हाम्रो कम्पनीको एकदम सपोर्ट गर्ने भाइ हुनुहुन्छ रबिन र हाम्रो मिसन नेपालबाट हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर हजुर। तपाईँहरूले दसैँको मुखमा विशेष गरी नवरात्रिमा चाहिँ तपाईँहरूले रेस्लिङ कार्यक्रम राख्नुभएछ, यसको विशेष कारण चाहिँ के?
यसको विशेष कारण त मैले अघि पनि खुलाइसकेको छु, फेरि पनि म खुलाउँछु। यो यस्तो हुन्छ, खेलाडीहरू एकदम तसनस नै भएको छौँ अहिले हामी चाहिँ 2 वर्षबाट, किनकि खेलाडीहरूलाई जति खेल भयो त्यति नै हामीलाई हौसला हुन्छ, त्यति नै हामीलाई चाहिँ हामी हेल्दी रहन्छौँ। किनभने हाम्रो खानपानमा चाहिँ हामी नर्मल खान सक्दैनौँ, किनभने कि हाम्रो खानपान चाहिँ जति पनि पहिलेको हुन्छ बढी नै राखेको हुन्छ, तर हाम्रो गेम नहुँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हेल्थमा चाहिँ अलिकति असर पर्ने भएकोले चाहिँ यो महान चाड दसैँ हाम्रो हिन्दूहरूको चाहिँ महान चाड हो, महान चाडै हो यो। अनि यसको बिचमा चाहिँ हामीले नवरात्रि रेस्लिङ सो चाहिँ राख्नुको कारण चाहिँ हाम्रो के छ भने हाम्रो दसैँको मुखमा हामी खेलाडीहरूले एउटा खेल खेल्यौँ भने चाहिँ हामी अलिकति मानसिक तनावबाट चाहिँ मुक्त हुन्छौँ भनेर, हामी एउटा दिमागी हिसाबले पनि फ्रेस हुन्छौँ भनेर चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि फ्रेस हुन्छौँ। र हामीलाई चाहिँ धेरै यो कोरोनाले चाहिँ कोभिडले चाहिँ हामीलाई धेरै असर पारेको छ, हाम्रो मानसिक असर परेको हुनाले चाहिँ यो रेस्लिङ हामीले खेल्दाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ मानसिक पनि राम्रो हुन्छ र हेर्न आउनेलाई पनि दर्शकको लागि भन्दा पनि हामी खेलाडीको लागि पनि यो फाइदै छ भने दर्शकको लागि पनि फाइदा छ।
भनेपछि यो रेस्लिङ चाहिँ खेलाडीको लागि कि दर्शकको लागि?
किनभने हामीलाई कुट्दाखेरि कोही हाँस्नुहुन्छ भने अब कोही अब मेरो फ्यान हुनुहुन्छ भने अब रुनुहुन्छ, रुनु पनि फाइदै हो, अब उहाँ अरूको फ्यान हुनुहुन्छ भने हाँस्न पनि फाइदै हो।
हजुर
त्यसकारण दर्शकहरूको लागि पनि फाइदा छ नि, रुनु र हाँस्नु नै फाइदा छ।
हजुर।
डक्टरले भन्छ रुनु पनि फाइदा छ अरे, डक्टरले भन्छ हाँस्नु पनि फाइदा छ।
अब रुन त कोरोनाबाट निकै लामो समय धेरै दर्शकहरू धेरै नेपालीहरू थिलोमिलो हुनुभएको छ, रुन त पुगिसक्यो होला, अब हाँस्ने समय भनौँ न होइन, गेमबाट इन्टरटेनमेन्टको हिसाबले।
हो, रुइसकेका छन्। हजुर, एकदमै हाँस्ने समय र उहाँहरूलाई हामी भरपुर हामी कुटाइ खाएर कुटेर लडेर जसरी हुन्छ उहाँहरूलाई हामी मनोरञ्जन दिने हो।
हजुर
र यसैको लागि चाहिँ हामी सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो दसैँको मुखमा रेस्लिङ सो, यो कोरोनाको दोस्रो कोरोनाको यो लकडाउनको पहिलो सो पनि हो है फेरि यो।
हजुर
अनि यसमा चाहिँ हामी सबैजना चाहिँ एकदमै खुसी छौँ, किनभने हामी दसैँ आउने बेलामा दसैँको मुखमा हामीले यसलाई खेल्न पाएका छौँ र हामी दर्शकहरूलाई पनि भरपूर्ण उहाँहरूलाई पनि त्यो दिन चाहिँ फेरि इन्ट्री गराएर चाहिँ मनोरञ्जन दिने हाम्रो चाहिँ एकदमै अहिलेसम्मको चाहिँ प्रयास छ।
हजुर हजुर। तपाईँहरूले यसरी खेल खेलिरहँदा खेलाडीहरूले कोरोनाबाट चाहिँ हामीले लामो समयदेखि खेल खेलाउन पाइएन, देखाउन पाइएन, एउटा खेलाडीको एउटा मेन्टालिटी पनि कमजोर भएको होला कोरोनाको कारणले गर्दा सायद होइन, चाहे कलाकार होस् चाहे खेलाडी होस्, धेरैको मेन्टालिटी चाहिँ कमजोर भएको देखिन्छ अहिले लकडाउनको कारणले गर्दा।
धेरै
सरकारी तौरबाट तपाईँहरूलाई केही सरसहयोग छ? किनकि तपाईँहरूले भन्नुभएको छ इन्ट्री पनि फ्री भन्नुभएको छ, खेल खेल्नुहुन्छ, खेल खेलेपछि एउटा हरेक कुरामा चाहिँ एउटा ब्याकग्राउन्डमा चाहिँ एउटा पैसाले असर पार्छ भन्छन्, तपाईँहरूलाई काहीँ सरसहयोग चाहिँ कहाँबाट कसरी हुन्छ, कसरी जुटाउनुहुन्छ?
यो यस्तो छ, सरकारबाट त म कहिले पनि सरकारबाट त सहयोगको आशै गर्दिनँ। सरकारबाट सहयोग पाउने भनेको कसले? कि पार्टीको झोला बोक्न पर्यो, कि त ठुल्ठुलाको खुट्टामा गएर जुत्ता निकालिदिन पर्यो, मोलिदिन पर्यो खुट्टा है।
हजुर
अनि त्यो मबाट हुँदैन।
हजुर
किन हुँदैन भने म कसैको पनि गुलामी बन्न चाहन्न। नेपाली भन्ने बित्तिकै विश्वमा चिनिएको एउटा वीर गोर्खाली हो, त्यसकारण हामी झुक्दै झुक्दिनँ। म एक त झुक्दै झुक्दिनँ, त्यो मेरो यो आर्थिक रूपमा झुक्दिनँ। र मलाई अहिले सहयोग गर्नुहुने स्पोन्सरसिप नै हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ, उहाँहरूको नाम पर्सि म ब्यानरमै खुलाउने छु। उहाँहरूले स्पोन्सर गर्नुभएको छ र केही रकमहरू चाहिँ म आफैले नै जम्मा गरेकी छु। र यसै हामीले चाहिँ यसरी नै पहिला हामीले जति पारिश्रमिक लिन्थ्यौँ त्यो पारिश्रमिकमा चाहिँ हामीले आधा गरेर चाहिँ यो खेल खेलेका छौँ।
हजुर
र पनि यो खेलबाट र पनि 10% हामीले चाहिँ खेलाडीहरूको पारिश्रमिक कटाएर पनि 10% चाहिँ हामीले दसैँमा एक या दुईजनालाई चाहिँ दसैँको यो दसैँमा चाहिँ हामीले उहाँलाई चाहिँ खाद्यान्नहरू सबै पुऱ्याइदिनेछौँ, दुई घरलाई, एक तिन घरलाई।
हजुर।
भन्छन् खेलाडी भनेको चाहिँ सबैको भन्छन्, कुनै पार्टीगत रूपमा चाहिँ खेलाडी आबद्ध नभएको राम्रो, खेलाडी त सबैको हो नि त होइन र?
हजुर सबैको हो, तर यस्तो हो खेलाडीहरू पनि अहिले चाहिँ धेरै पार्टीहरूतिर कुदिसकेका छन्।
विशेष गरी तपाईँको रेस्लिङकै खेलाडीहरू पनि हुनुहुन्छ, हजुरको के अरे अस्मिता जुरेली, त्यसै गरी भगवती खड्का, उहाँहरू मजाले गीतै गाउनुभएको छ, उहाँहरूले कम्युनिस्ट पार्टीको गीत गाउनुभएको छ।
हुनुहुन्छ। खोइ त्यो चाहिँ मलाई थाहा भएन, खासै म चिन्दिनँ पनि है।
विशेष गरी तपाईँ पनि रेस्लिङ खेलाडी भएको कारणले गर्दा मैले उहाँहरूको कुरामा कुरा आउँदा
हजुर यस्तो हो, रेस्लिङ खेलाडी भन्नाले पनि म सबैलाई चिन्दिनँ नि त।
हजुर अस्ति हिलोमा पनि पछार्नु भयो के अरे एकजना गायकले होइन,
यस्तो हो, म चाहिँ एउटा खोइ थाहा भएन त्यो चाहिँ म खासै चिन्दिनँ कि, किनभने मैले चिन्ने भनेको मेरो कम्पनीको टिमलाई हो अनि मलाई इज्जत गर्ने टिमलाई हो।
उहाँले तपाईँलाई इज्जत गर्नुभयो?
खोइ थाहा छैन, म चिन्दिनँ कि, उसलाई चिन्दिनँ भने सकिएन, को हो भने पनि चिन्दिनँ भने चाहिँ के को प्रश्न तपाईँलाई चाहिँ, के को टन्टनी तपाईँलाई चाहिँ फेरि चिन्दिनँ भने सकिएन।
हजुर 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 सक्यो सक्यो।
अनि सकिगयो नि। म मेरो युडब्ल्युको टिमलाई चिन्छु अनि म तपाईँलाई पनि चिन्छु भने म यहाँ बस्नुभएको सबैलाई चिन्छु, तर म मेरै फिल्डको मान्छेलाई चिन्दिनँ।
हजुर
किन चिन्दिनँ भनेर तपाईँले आफ्नो प्रश्न आफै गर्ने हो, मलाई गर्ने होइन।
हजुर हजुर
मेरो फिल्डमा म सबैलाई चिनेर हुन्छ? मेरो नातागोतालाई सबैलाई चिन्छु म, मेरो आमाका नातागोता, बाउका नातागोता, दाजुभाइका नातागोता कति होलान् कति होलान् नि, म कसैलाई पनि चिन्दिनँ।
हजुर,
जुन फिल्डमा छु म त्यही फिल्डकोलाई चिन्छु, जो मेरा घरमा छ।
तर उहाँहरू पनि त्यही फिल्डमा हुनुहुन्छ नि त।
खोइ थाहा छैन, अब मेरो त कम्पनी हो, उहाँ त मेरोमा हुनुहुन्न,
हजुर ठिक, हस् हस्, तपाईँलाई थोरै, किनकि तपाईँ एउटा रेस्लिङसँग सम्बन्धित एउटा युडब्लुई जस्तो प्रतिष्ठित कम्पनी चलाएर बसेको मान्छे र रेस्लिङकै केही खेलाडीहरू चाहिँ यसरी देखिएरै बकाइदाले भित्री रूपमा एउटा आस्था हुनु, एउटा भोट हाल्नु त्यो त आफ्नो ठाउँमा हुन्छ, तर एउटा उहाँहरूले एमालेको समथिङ मलाई लाग्छ केपी ओलीसँग सम्बन्धित एउटा गीत निकालेको जस्तो भएर मात्रै मैले तपाईँलाई प्रश्न गरेको।
त्यही भएर म चिन्दै चिन्दिनँ, थाहै छैन। केपी बा पार्टीको हिसाबले हेर्ने हो भने केपी बालाई म चिन्दिनँ, तर केपी बालाई म सम्मान गर्छु, किनभने केपी बाका धेरै कुराहरू मलाई पनि मनपर्छ व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा वा पार्टीगत रूपमा?
म पार्टीगत पार्टीमा चिन्दिनँ भने सकेन, म पार्टीमै छैन के, मेरो पार्टी नै छैन, सङ्घ संस्थै छैन, मेरो एउटा कम्पनी छ युडब्ल्यू, त्यो UW ultimate wrestling entertainment private limited, यति नै हो क्या मेरो।
हजुर हजुर, यो युडब्लुई छ। हजुर हजुर, त्यसै छेउमा हजुर केही समय जेरि ताम्राकारजीसँग गफ गर्न गइरहेको छु।
त्यसकारण म अरू चिन्दिनँ।
जेरिजी तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज रेस्लिङमा आउनुभएको छ, तपाईँ त बेला बखतमा एमसिसीको विरोध भनेर धेरै ठाउँमा देखिरहेको हुन्छ, अब सरकार विरुद्ध सत्ता विरुद्ध अब युवाहरू उठ्नुपर्छ, युवाहरू अघि बढ्नुपर्छ भनेर बोलिरहने मान्छे आज रेस्लिङमा आउनुभएको छ। रेस्लिङ सुरु गर्न लाग्नुभयो त होइन नि तपाईँले?
धन्यवाद प्रश्नको लागि। मलाई सानैदेखि WWE साह्रै मनपर्ने, म घरमा पनि दाजुभाइसँग लडीबडी खेल्दै हुर्केको।
हजुर
WWE भनेपछि मेरो हजुरबुवाले डङ्की डङ्क पछार्ने भनेर भन्नुहुन्थ्यो क्या, सबैलाई मनपर्ने खेल हो।
हजुर हजुर
अनि वास्तवमै आज देशको योद्धा, सामाजिक अभियन्ता र ड्रागन लेडी मुना श्रेष्ठ दिदीले चाहिँ हामीलाई पनि अलिकति सम्मान गरेर यो ठाउँमा चाहिँ उपस्थित भएर हामीलाई पनि एउटा ठाउँ दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मुना श्रेष्ठ भन्ने जुन ड्रागन लेडी भनिन्छ उहाँ को हो त? उहाँले रेस्लिङ मात्रै खेल्नु भएको छ। जसरी अहिले भर्खर तपाईँले प्रश्न गर्नुभयो, एमालेको केही रेस्लिङ महिला साथीहरू पनि त्यहाँ गीत गाउन पुग्नु भएको छ भन्नुभएको छ। उहाँले पार्टीको झोला बोक्नेलाई चिन्नुहुन्न। पार्टीको झोला बोक्ने म्या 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 गरेर हिँड्ने मान्छेहरू भेडाहरूलाई हामीले चिन्दैन। वास्तवमा भन्ने भने हामी सिंहलाई चिन्छौँ, हामी स्यालहरूलाई चिन्दैनौँ। हामी राष्ट्र निर्माण गर्नेदेखि लिएर यो पनि एउटा नेसनल खेल हो नि। किन आज सरकारले यसमा चाहिँ सपोर्ट गरेर चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राखेर WWEलाई चाहिँ एउटा महिलाले पुरुषसँग भिड्न गइरहेको छ, किन उहाँलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ उहाँलाई सम्मान गरिँदैन? किन राष्ट्रले उहाँलाई सम्मान गरेन? किन संरक्षण गरिँदैन? किन सहयोग गरिँदैन? मलाई दुःख लाग्छ, हाम्रो देशका खेलहरूलाई प्राथमिकतामा राखिँदैन, सहयोग गरिँदैन, सपोर्ट गरिँदैन। किन? किन भन्दाखेरि उहाँहरू पार्टीमा व्यस्त हुनुहुन्छ, उहाँ अधिवेशनमा व्यस्त हुनुहुन्छ, मासु भात पकाएर कार्यकर्ताहरू खुवाउने, भाषण सुन्ने, के के गर्यौँ, कसो कसो गर्यौँ, देशमा रोजगार कसरी हुन्छ भन्ने छैन यहाँ, देशमा विकास कसरी हुन्छ भन्ने पनि छैन यहाँ, देशमा कसरी चाहिँ स्वास्थ्य शिक्षा फ्री गरौँ हामी। यो हाम्रो 80 लाख नेपाली दाजुभाइहरू कतिजना दुःखमा हुनुहुन्छ, कति मरेर रेमिटेन्सले यो देश ढाक्नु परेको छ, यो दुःख हेर्न सक्नुहुन्न उहाँले। अधिवेशनमा उहाँ पार्टीका कुराहरू हुन्छन्, को प्रधानमन्त्री बन्ने, कसलाई कुन चाहिँ पद दिने, यसरी चल्छ देश। एउटा राष्ट्रिय खेल WWEलाई एउटा कम्पनी खोलेर आफ्नो एउटा स्पोन्सर खोजेर उहाँले कति मिहिनेत गरेर जिम गरेर लडेर कतिचोटि खुट्टा भाँचेर कुटाइ खानुपर्छ त्यो खेलमा। किन उहाँ लागि पर्नु भएको छ? किन सरिता गिरीको गेटमा गएर चाहिँ उहाँले पनि लात हान्नुभयो त? कोही पनि गरिब दुखीहरू भोकाएका छन् भन्ने उहाँसँग फोन आउँछ भने उहाँ त्यहाँ पनि पुग्नुहुन्छ। कोही पनि राष्ट्रघातीले चाहिँ राष्ट्रघाती सम्झौतामा पास गरेर चाहिँ यो देशलाई दोहन गर्छ भन्दाखेरि ड्रागन महिला मुना श्रेष्ठ त्यहाँ पनि पुगेको हुन्छन्, हरेक आन्दोलनमा पुगेको हुन्छन्। र राष्ट्रिय यो खेललाई पनि विश्वमा चिनाउनको निम्ति एउटा मैले जहिले पनि म भन्छु नि, महिलालाई कमजोर नठान है, महिनावारी हुँदाखेरि त्यो गोठमा सुताउने काम नगर है, दाइजो लिएर आगो लगाएर मार्ने काम नगर।
हजुर
अगर यस्तो खाले काम हुन्छ भने नेपालको इतिहासमा ड्रागन महिला मुना श्रेष्ठजीलाई हामीले हेर्न सक्छौँ। अब उहाँ पुरुषसँग भिड्न चाहँदैछ। महिला के कुरामा कमजोर छ? प्लेन चलाएको छैन, बन्दुक चलाएको छैन, देश चलाएको छैन, घर चलाउँछ उसले। महिलाले के गर्न सक्दैन? किन हेप्छौँ महिलाहरूलाई? जहिले पनि म भन्छु महिला पुरुष बराबर। आज पनि विगत गाउँहरूमा, पहाडी जिल्लाहरूमा महिनावारी हुँदाखेरि गोठमा सुताइन्छ। तिम्रो आमा होइन, तिम्रो दिदी होइन। आज पनि दाइजो प्रथाको कारणले विगत ठाउँहरूमा, तराईको मुलुकहरूमा आगो लगाइन्छ, कुटपिट गरिन्छ, घुम्टो ओढेर उसलाई चाहिँ कुटै भाँडा मोलाएर राख्ने। भाँडा मोल्न पुरुषले सक्दैन, बराबर हामीले काम गर्न सक्दैनौँ। त्यसैले यो WWE champion खेल मात्रै नभइकन सन्देश पनि हो। एउटा ड्रागन महिला लेडीले जसरी यो राष्ट्रघातीसँग लडिरहेको छ, के दिदीले खेल मात्रै खेलिरहेछ? खेलमा कति कठिन हुन्छ, कुटाइ खानु पर्यो, खुट्टा भाँचिन्छ, जिम जानु पर्यो, डाइट खानु पर्यो, यत्रो एरेन्जमेन्ट गर्नु पर्यो। एउटा महिलाको नेतृत्वमा यत्रो काम हुन्छ भने यी महिलालाई राष्ट्रपति किन नबनाऊ? विद्या भण्डारीजीले के गरेर बस्नु भएको?
तपाईँले कुरा गर्दा सुरुवातमा मैले भनेको थिएँ कि खेलाडीहरू भनेको एकदम कुनै पनि पार्टीमा आबद्ध नभएको, राजनीतिदेखि पर भएको, सबैको साझा हुनुपर्छ भनेको थियो। तपाईँ बोल्दा बोल्दा फेरि राजनीतिमै छिर्नु पनि जेरि, राष्ट्रपति प्रधानमन्त्री नेतातिर कसो?
राजनीतिमा छिर्नु पर्यो नि त, राष्ट्रपति बनाउनु होइन। मैले भन्न खोजेको यस्ता स्ट्रङ महिलाले खेल मात्रै खेलेको छैनन्, उहाँले त यो देशको निम्ति पनि राष्ट्रघातीसँग लड्नु भएको छ नि त। अब यो आउने 23 गतेको नवरात्रि यो रेस्लिङ सोमा सम्पूर्ण त आउनुहुन्छ नि, हामी लाइभ गर्छौँ, प्रचार प्रसार गरिराख्नु भएको छ। यो खेललाई हामीले जसरी पनि सफलता बनाउँछौँ, तर यहीँबाट हामीले सन्देश पनि दिन खोजेको कि एउटा महिलाले पनि यतिसम्म काम गर्न सक्छ भनेर चाहिँ मैले एउटा उदाहरण दिइरहेको छु। त्यो इतिहास हो।
हजुर, हस् जेरिजी धन्यवाद।
धन्यवाद।
राजेन्द्रजी स्वागत छ,
धन्यवाद,
तपाईँ पनि आज उपस्थित हुनुभएको छ रेस्लिङ सोको लागि होइन, 23 गते हुन गइरहेको, के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई। सर्वप्रथम यो जुन नवरात्रि रेस्लिङ सो छ 23 गते हुन गइरहेको, यो रेस्लिङ सोमा सर्वप्रथम त म हरेक स्वतन्त्र नागरिकहरूलाई, हरेक दिदीबहिनीहरूलाई उपस्थित हुनुको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो मुना दिदी, मुना श्रेष्ठ दिदी जो हाम्रो ड्रागनको हिसाबमा चिनिनुहुन्छ, उहाँ दिदी चाहिँ एउटा रेस्लिङमा मात्रै आबद्ध भएको होइन, उहाँ चाहिँ देशको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार जस्ता जघन्य अपराध हुन्छ भने त्यहाँ पनि उपस्थित भएर सडकदेखि सदनसम्म तताउनुहुन्छ। किन भन्दाखेरि दिदीमा कुनै पनि एउटा व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वाधीनता छैन कि म बन्नुपर्छ अगाडि, म एक्लै बन्नुपर्छ, एक्लै बढ्नुपर्छ, यो देशलाई चाहिँ मैले मात्रै चलाउनुपर्छ भन्ने एउटा कुनै पनि स्वार्थ देखेको छैन मैले। त्यसैले यस्तो दिदी, हाम्रो मुना श्रेष्ठ दिदी भनेको नेपालको महिला जनसङ्ख्या 52-53% छ, त्यो 53% महिलाको लागि एउटा आवाज हो। दिदी चाहिँ एउटा शक्ति हो। दिदी चाहिँ एउटा ती महिलाहरूको लागि एउटा महिलाले पनि पुरुष समान लड्न सक्छ, पुरुष समान चाहिँ हरेक क्षेत्रमा आबद्ध भएर हरेक विषयमा चाहिँ आवाज उठाउन सक्छ भन्ने एउटा जिउँदो सपुत, जिउँदो चाहिँ हाम्रो शहीद हुनुहुन्छ हाम्रो दिदी चाहिँ। त्यसैले म दिदीलाई चाहिँ हृदयदेखि नै उच्च सम्मान भन्न चाहन्छु। हाम्रो देशमा चाहिँ महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, तर उहाँले खै के गर्नुभएको छ त? देशको लागि के गर्नुभएको छ? छैन। तर हाम्रो दिदी मुना श्रेष्ठ दिदीले हरेक क्षेत्रमा तपाईँको यो खेलहरू गराउनुहुन्छ। यहाँबाट पनि ल 10% चाहिँ मैले गरिब दुखी जनताको लागि दिन्छु भनेर भन्नुभएको छ। यस्तो भावना हुनु पर्यो कि राष्ट्र सपुतमा, राष्ट्रलाई जसले चाहिँ अहिले बागडोर सम्हालिरहेका छन् यिनीहरूलाई हुनुपर्ने हो, तर छैन भनेपछि हाम्रो दिदीलाई बनाइदिनुहोस् न राष्ट्रपति। किन चाहियो यस्ता विद्यादेवी भण्डारीज्यू, किन चाहियो केपी ओलीज्यू, किन चाहियो प्रचण्डज्यू, किन चाहियो शेरबहादुर देउवाज्यू, किन चाहियो हामीलाई चाहिँ तपाईँको झलनाथ खनाल माधव कुमारज्यूहरू, जबकि उहाँले राष्ट्रको हितमा हुने काम एउटा पनि गर्न सक्नुहुन्छ। खेलाडी भनेको देशको एउटा गहना हो। जब खेलाडीहरूलाई हरेक क्षेत्रमा
होइन, तपाईँले नेताहरूको चाहिँ सबै योगदानलाई बिर्सिदिने, नेताहरूले पनि आफ्नो समयमा आफ्नो ठाउँमा त केपी ओली पनि 14 वर्ष जेल बस्नुभएको, शेरबहादुर देउवाको पनि जिउरोमा राणाहरूले बोल्दाखेरि करेन्ट लगाएका हुन्,
बिर्सिनुपर्छ, के बिर्सिनुपर्छ? हेर्नुहोस् निशानजी, तपाईँ यति बुझ्नुहोस् नि, यहाँ सुन्नुहोस्, किन बिर्सिनुपर्छ भने बिर्सिनुपर्छ, हेर्नुहोस् बिर्सिनुपर्छ। किन भन्दाखेरि जब कि बिर्सिने त, जब कि जनताको घर दैलोमा आउँदाखेरि भोट माग्दाखेरि ल हामी जनताको हितमा हुने काम, देशलाई चाहिँ समृद्धि, विकास र स्वास्थ्यमा हरेक क्षेत्रमा चाहिँ हामी अगाडि बढाउँछौँ भनेर जनताको घर दैलोमा आएर भिख माग्ने, तपाईँको भोट माग्ने, त्यसपछि सत्ता र कुर्सी पाइसकेपछि जनतालाई बिर्सिने यस्ता नेतालाई हामीले किन मान्ने?
सबै योगदान बिर्सिने।
यिनीहरूलाई घसार्नुपर्छ, सडकमा लत्याउनुपर्छ। हाम्रो दिदी जानुहुन्छ बार बार यसो हुन्छ, कुनै नेताले घमण्ड गर्यो, कुनै नेताले चाहिँ जनताको हितमा हुने काम गरेन भने त्यसको गेटमा गएर लात्ती हान्नु छ, मुक्का हान्नुपर्छ। दिदीले त सब गर्नुहुन्छ भनेपछि अब हामी सबै गर्ने कि? एउटा दिदीले मात्रै किन गर्ने? एउटा कुनै एउटा नाम चलेको अभियन्ताले मात्रै किन गर्ने? सबै गर्ने कि? हरेक नेपाली जाग्नु पर्यो। अब यदि देश बनाउनु छ, देशलाई विकासमा लानु छ, देशलाई समृद्धिको बाटोमा लानु छ भने अब 3 करोड नेपालीले कुनै पार्टीको झोला बोकेर कुनै संस्थाको चाहिँ म एउटा अभियन्ता मात्रै हुँ भनेर खोक्रो भाषण र खोक्रो चाहिँ राष्ट्रियता देखाएर सडकमा आवाज उठाउँछ भने यिनीहरूलाई म ठोक्छु कि अब हाम्रो दिदी ठोक्नुहुन्छ, हामी सबै मिलेर ठोक्छौँ। त्यसैले राष्ट्र र राष्ट्रियताको लागि अब हामी कुनै पनि बाध होइन, नेपाल बाध भएर उभियौँ। यसरी जब कि दिदीले पनि एउटा खेलकुदको क्षेत्रबाट भए पनि हरेक क्षेत्रमा चाहिँ ल है भाइ आउनुहोस् भनेर यसरी सम्मान दिनुभयो, हामी आयौँ पनि। दिदीलाई म हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामीले यसरी हाम्रो देशका गहना भनेकै खेलाडीहरू हो, हाम्रो देशलाई चाहिँ विश्वमा चिनाउने हरेक क्षेत्रमा चाहिँ तपाईँको जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका कसले चिनेको थियो र? खेलाडी गएको हो कि पहिला त्यहाँ खेलाडी गएर लडेर आफ्नो हड्डी भाँचेर, आफ्नो चाहिँ गर्दन भाँचेर, तपाईँको यो छातीका यो भाटाहरू भाँचेर हरेक कुराहरू गरेर त्यहाँ गर्छ। तर अहिले पनि के भन्छ भन्दाखेरि कुनै खेलहरू देखाइयो भने यो नाटक हो भन्छ। म यस्ता नाटकलाई के भन्न चाहन्छु, आउनुहोस् फिल्डमा यार, तपाईँ लड्नुहोस्, तपाईँको हड्डी भाँचिँदा कस्तो हुन्छ, अनि त्यसपछि नाटक भन्नुहुन्छ। नाटक हो यो,
त्यस्ता नाटकहरू तपाईँ पनि गरेर देखाउनुहोस् होइन?
देखाउनुहोस्, आउनुहोस् हो। दिदी पर्दैन क्या त्यहाँ त, म भाइ हानिदिन्छु फेरि। त्यस्तो जो घमण्ड देखाउँछ नि यस्तालाई त मै हानिदिन्छु, किन भन्दाखेरि घमण्ड गर्नु हुँदैन।
हजुर हस्,
त्यसैले आउनुहोस्। 23 गतेको जुन एउटा यो तपाईँको नवरात्रि रेस्लिङ सो छ, यसमा सबैजना आइदिनु होला। फ्री टिकट छ, सबैले सहभागिता जनाइदिनु होला, सबैले हौसला दिनु होला। हाम्रो मुना श्रेष्ठ दिदी, हाम्रो ड्रागन दिदीलाई कुनै दिन हामी टिकट काटेर भेट्न जान्थ्यौँ भने अब फ्रीमा आउनुपर्ने छ, फ्रीमा हेर्न पाइन्छ। त्यसैले आउनुहोस्, हौसला दिनुहोस्। हरेक दिदीबहिनी, हरेक नेपाली महिलाहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू अब जाग्नुहोस्, हरेक विषयमा आवाज उठाउनुहोस्, अवश्य पनि देश बन्छ, महिलाले पनि देश बनाउन सक्छ।
हजुर, thank you, thank you.
धन्यवाद।
त्यसै गरी यहाँ छेउमा बस्नुभएको छ हाम्रो टिम नेपालका उमेश बोरा। उमेशजी स्वागत छ।
धन्यवाद।
तपाईँ खाना खुवाउने मान्छे, गरिब दुखीलाई सडकमा खाना खुवाएर बसेको, सिन्धुपाल्चोकमा कुनै बाढी पहिरो गयो भने तपाईँ त्यहीँ खाना खुवाउन पुग्नुहुन्थ्यो। आज रेस्लिङ कम्पिटिसनमा आउनुभएको, कार्यक्रममा आउनुभएको छ, केही समय पहिला प्रेस मिट सकिएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई प्रश्नको लागि। हामी विभिन्न क्षेत्रमा काम गरिरहेका हुन्छौँ र आज आदरणीय मुना दिदी उहाँ एउटा रेस्लिङ क्षेत्रमा मात्रै नभएर विगत लामो समयदेखि समाजसेवाको क्षेत्रमा लगायतका विभिन्न ठाउँमा उहाँले काम गरिराख्नु भएको छ र उहाँको निमन्त्रणालाई सम्मान गर्दै आज यो कार्यक्रममा आएका छौँ र हामी सबै मिलेर अबको यो नवरात्रि जुन रेस्लिङ सो हुँदैछ त्यसमा चाहिँ साथ सपोर्टको लागि हामी यहाँ आएका हौँ र दिदीलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् हस् हस्, thank you.
हस्, धन्यवाद।
दुर्गबहादुरजी हुनुहुन्छ हामी माझ, रेस्लर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
तपाईँको रेस्लिङ अनुसार नाम भनिदिनुहोस् त।
मेरो रेस्लिङको नाम चाहिँ मिस्टर बाबा बोई भनेर चिनिन्छ।
हजुर
अनि ओरिजिनल नाम त अब दुर्गाबहादुर राणा भइहाल्यो।
हजुर। तपाईँले केही समय पहिला गेम हुँदाखेरि तपाईँ विनर पनि हुनुभएको थियो होइन, विदेशीलाई पछाड्नु भएको थियो।
हजुर, हेभी वेट बेल्ट 2021-20को हेभी वेट च्याम्पियन भएको म चाहिँ।
के भन्न चाहनुहुन्छ, खेलाडीहरूको अवस्था कस्तो छ? तपाईँ त विशेष गरी रेस्लर खेलाडी हुनुहुन्छ होइन, खेलाडीहरूको अवस्था कस्तो छ? युडब्लुईमा आबद्ध भन्दा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर, अब युडब्ल्युमा चाहिँ अब आबद्ध छु, तर म धेरै लामो समय नै भयो यो क्षेत्रमा लागेको होइन।
हजुर।
अवस्था अब कस्तो छ, अब हामी सबै अब नेपाली हो, हामी
कति वर्षदेखि हुनुहुन्छ तपाईँ खेल क्षेत्रमा?
एकदमै लामो समय भनौँ न, अब यति नै भन्न त सकिँदैन, जस एभरेज त्यस्तै 12-15।
एभरेज? हजुर, 12-15 वर्ष खेललाई दिँदाखेरि जिन्दगीमा के पाइयो, के गुमाइयो?
ओहो, यस्तो अब पाउन चाहिँ खासै केही पाइएको छैन, अलिकति इज्जत अनि सम्मानहरू पाइएको छ। अब घुमाउनमा मैले खासै त्यस्तो केही पनि घुमाएको छैन, आफ्नो अलिकति समय घुमाइयो, त्यही हो, त्यही नै हो एकदम मेरो लागि चाहिँ।
त्यही नै है। हजुर, धेरै दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, अब नेपाली अब हामीसँग त अब त्यो विदेशी जस्तो चाहिँ अब अलिकति क्षमता त छैन होइन, हामी त नेपाली हो। त्यही पनि अब जस विदेशीसँग चाहिँ हामीले अलिकति कम्पेयर गर्नै मिल्दैन होइन, तर हामीले चाहिँ अब जस भनौँ नेपाली हो, जसो तसो भने हामी लडिरहेछौँ कि, त्यही नै हो।
हजुर, हस् हस्, thank you.
धन्यवाद।
अजिङ्गरजी स्वागत छ।
Thank you, धन्यवाद, नमस्कार।
के छ पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ तपाईँ?
म जबमा अनि त्यसपछि हल्का यसो सुटिङहरूमा
हजुर
बिजी नै छु अनि स्वास्थ्य स्थिति अलि ठिक छैन।
हजुर। तपाईँ पहिला रेस्लिङ खेलेर फिल्मी क्षेत्रमा प्रवेश गर्नुभएको या फिल्मी क्षेत्रमा प्रवेश गरेर चाहिँ रेस्लिङमा प्रवेश गर्नुभएको?
फिल्म क्षेत्रबाट अनि हिमालयन टाइगर गुरुबाले चाहिँ रेस्लिङ नेपालमा भित्र्याउनु भयो अनि नयाँ नौलो गेम छ भनेर यतापट्टि आएको।
हजुर हजुर।
सुटिङ पछि नेपाली मुभी पछि चाहिँ यतापट्टि आएको हो रेस्लिङमा।
हजुर, सुटिङमा र रेस्लिङमा चाहिँ फरक के हुने रहेछ दर्शकहरूलाई भनिदिनु।
फरक त एकदम छ नि होइन।
कतिपयले भन्छन् रेस्लिङ पनि सुटिङ नै हो भन्छ।
सुटिङ त अब त्यो कम्पोज हुन्छ, यसमा चाहिँ अब एकैचोटि वान टेक ओके गर्नुपर्छ, त्यहाँ चाहिँ अब क्यामेरामा कट कट गरेर राख्नुपर्ने हुन्छ
हजुर, त्यहाँ चाहिँ बढी footage low angle high angle सबै लिनुपर्ने, यहाँ चाहिँ
होइन। त्यहाँ एडिटमा मिलाउने, यहाँ चाहिँ एडिटमा मिलाउनु मिल्दैन, यो डाइरेक्ट सुट हुन्छ, डाइरेक्ट आउँछ
हजुर हजुर, त्यो गोदेको नक्कली हो, गोदाइ खाएको नक्कली हो, प्री प्लान हुन्छ, धेरै कुराहरू आइरहेका हुन्छन्। यो चाहिँ खास के हो भनिदिनुहोस् न।
होइन। यस्तो हो अब सबै कुरा होइन।
किनकि अजिङ्गर भनेपछि तपाईँ चिर परिचितै हुनुहुन्छ, अजिङ्गर भनेपछि सबैले चिन्नुहुन्छ होइन। तर तपाईँलाई सोधौँ, तपाईँको झुटो बोल्नु हो भने अजिङ्गरले झुटो बोल्यो भन्छन्, मलाई केही समस्या पर्दैन।
एकछिन होइन, यो 100% अब रियल त होइन। तपाईँले रेस्लिङ सोध्नु भयो कि सुटिङको फाइटको कुरा गर्नु?
मैले रेस्लिङको सोधिरहेको छु।
100% रियल त होइन, तर यसमा डेमोन्स्ट्रेसन अनि रियालिटी हरेक चिज हुन्छ क्या, तर 100% होइन। उनीहरूले चाहिँ 100% नै फेक हो, त्यो चाहिँ 100% फेक होइन। फेरि रेस्लिङ यसमा ड्रामा हुन्छ अनि रिक्स हुन्छ, हरेक चिज हुन्छ। अब त्यो सबै पचाउन सक्छ अनि सक्यो भने चाहिँ राम्रो होइन,
राम्रो।
हजुर
नत्र चाहिँ अब खेल्न नजान्ने हावातालमा अर्काको भिडियो हेरेर यो सबै 100% नक्कली भन्न चाहिँ मिल्दैन, किनभने त्यसको पीडा हामीलाई थाहा छ। जस्तै 21 वर्ष भयो रेस्लिङमा लागेको, अनि हामीलाई थाहा छ यसको पीडा होइन। अब के हो कसो हो, धेरैचोटि अङ्गभङ्ग भइसकेको छ, धेरैचोटि घाइते भइसकेको छ। त्यही भएर यसमा जे होस् रेस्लिङ 100% होइन, तैपनि ड्रामा एक्टिङ अनि सबै थोक मिक्स भएर खेल्ने मनोरञ्जन दिने गेम चाहिँ हो।
हजुर, तपाईँको एउटा छोटो क्लिप्स मैले देखेको थिएँ टिकटकमा होला मेबी, मैले देखेको त्यो निकै भाइरल भइरहेको छ नि, त्यो कसको क्लिप्स थियो, कहाँ खिचिएको थियो त्यो भनिदिनुहोस् न त्यो बारेमा।
ए त्यो मैथिली गानाको चाहिँ फाइटको सिनमा सानो क्लिप्स हो, मलाई पनि थाहा थिएन। अब त्यो भिडियो काटेर हालेको 5.5 M आएछ होइन, अनि आएछ भ्युज आएछ, म आफै अचम्म परेँ क्या।
हजुर, 5.5 मिलियन भ्युज। हजुर, करिब 55 लाखजनाले चाहिँ तपाईँको त्यो क्लिप्स हेर्नुभयो।
हजुर हेरेछन् अनि खुसी पनि छु होइन। जे होस् माया गर्नेहरू धेरै रहेछन्, खुसी पनि छु।
हजुर हजुर, हस्, तपाईँले थोरै स्वास्थ्य समस्याको कारण पनि धेरै बोल्न चाहन्न भन्दै हुनुहुन्थ्यो, मैले तपाईँसँग बोलेँ, तपाईँको समयको लागि धन्यवाद। हस्, thank you so much.
हस्, thank you.
अहिले हामीमाझ 100 ग्रुप्सका बब्लु गुप्ताजी हुनुहुन्छ। बब्लुजी स्वागत छ।
हजुर नमस्ते।
पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ?
अब अहिले त बिरामी कुरुवा घर निर्माण कार्यमा चाहिँ व्यस्त छु।
हजुर, कुन ठाउँमा बन्न लागिरहेको छ बिरामी कुरुवा घर चाहिँ विशेष गरी?
यो चाहिँ हाम्रो पशुपतिको गुहेश्वरीमा।
गुहेश्वरीमा बिरामी कुरुवा घर।
हजुर हजुर, हिजो पौलजी पनि आउनुभएको थियो, आएर जानुभएको छ।
हजुर, यसको खास बिरामी कुरुवा घर भन्नुभयो, यसको खास मैले थोरै बुझिनँ, यो कस्तो खाले बिरामी कुरुवा घर वा के, यसको कन्सेप्ट थोरै भनिदिनुहोस् त के हो?
यसको कन्सेप्ट कस्तो हो भनेपछि विकट जिल्लादेखि व्यक्तिहरू आउँदै गर्दाखेरि तपाईँको उपचार गराउनलाई आइन्छ।
हजुर
उपचार गर्नलाई आइसकेपछि अब तपाईँको प्राइभेट भन्दा नि सरकारीमा अब अझै धेरै फ्लोअपको केसहरू हुन्छ तपाईँको, जस्तै किडनी डायलाइसिसको भन्न सकिन्छ, क्यान्सरको भन्न सकिन्छ।
हजुर
अब त्यस्तो खाले केसहरूमा तपाईँ 3 दिनपछि आउनुहोस्, 4 दिनपछि आउनुहोस् भन्ने हुन्छ। त्यो क्रममा अब तपाईँको जस्तै सुदूरपश्चिमबाट मान्छे आयो, कहाँ गएर बस्ने त?
हजुर
अब 3 दिनपछि आउनु भनेको छ, होटल लज बस्दै गर्दाखेरि महँगो हुन्छ। अब सबैको आफन्त नै पनि हुन्छ भन्ने छैन। आफन्त नभएको व्यक्ति र तपाईँको होटल लज बस्दै गर्दाखेरि जुन चाहिँ अब दिनको हजारौँ रुपियाँ खर्च हुन्छ, अनि त्यो पैसा चाहिँ सेभिङ गरेर चाहिँ कमसेकम उनीहरूले उपचारमा खर्च गर्न पाउन् भन्ने उद्देश्यको साथ चाहिँ त्यो बस्नलाई चाहिँ हामीले त्यो गृह घर बनाएर अब तपाईँको
हजुर, अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभएको छ, तपाईँलाई शुभकामना छ, हुँदैछ, सुचारू हुँदैछ होइन?
बनि नै रहेछ।
हजुर
तपाईँको चाहिँ अहिले 20% काम पनि कम्प्लिट भइसक्यो।
हजुर, केही दिनपछि हामी पनि फिल्डमा तपाईँको बिरामी कुरुवा घर कति बनेछ हामी पनि आउनेछौँ एक दिन।
अवश्य।
तपाईँलाई शुभकामना दिन्छु। आज युडब्लुईमा हुनुहुन्छ, विशेष गरी रेस्लर मुना श्रेष्ठ, त्यसै गरी अजिङ्गरजी हुनुहुन्छ, सबै सबै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई विशेष गरी हाम्रो मुना दिदी, अब उहाँले चाहिँ एउटा रेस्लिङलाई पनि होइन नेपालबाट एउटा चाहिँ विश्व सामु चिनाउनलाई सकिन्छ।
हजुर
जसरी आज फुटबल क्रिकेटमा पनि नेपाललाई चाहिँ अगाडि बढाइराखेको एउटा प्लेटफर्म दियो भने अगाडि बढ्छ भन्ने कुरा एउटा नेपालीहरूले देखाइरहेछ। त्यस्तै खाले एउटा प्लेटफर्म आउँदो दिनमा रेस्लिङको पनि आफ्नै एउटा रिङ होस् होइन, ठाउँ ठाउँमा रिङ होस्, एउटा राम्रो रिङ होस्, त्यस्तो खाले चाहिँ यदि भइदियो भने अवश्य पनि आउँदो दिनमा रेस्लिङको मार्फत पनि हाम्रो देशले चाहिँ एउटा नाम चिनारो राख्नलाई सफल हुन्छ। र यसमा मुनाजीले एकदमै महिला भए पनि एकदमै राम्ररी लागिरहनु परिरहेको छ, त्यसको लागि हाम्रो लागि गर्वको कुरा हो। हस्, धन्यवाद। यति।
हस् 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 हस्, thank you. आदरणीय दर्शकवृन्दहरू, यहाँले देखिहाल्नुभयो, मैले विशेष गरी युडब्लुईका खेलाडीहरू र केही उहाँहरूलाई साथ दिन आउनुभएका अभियन्ता साथीहरूसँग कुरा गरेको छु। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र साथै नवरात्रिमा चाहिँ रेस्लिङ हेर्नको लागि यहाँहरूको लागि फ्री इन्ट्री पनि भनिएको छ। 23 गते यहाँहरू आउन सक्नुहुन्छ भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। जय देश, जय नेपाल।